येशू ख्रीष्टको नाउँमा जय मसीह। स्वागत छ तपाईलाई तपाईको लागि जवाब युट्युब च्यानलमा। म हुँ सानु थापा। आजको भिडियोमा म तपाईहरुलाई सिकाउन लागिरहेको छु आराधना भनेको के हो, आराधना किन गर्ने र आराधना कसरी गर्ने। यी तीन प्रश्नको जवाब आजको भिडियोमा तपाईले सिक्न पाउनुहुनेछ। त्यसकारण तपाई भिडियोमा अन्तिमसम्म जोडिराख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि तपाईले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र अल नोटिफिकेसन बेलमा क्लिक गरेर राख्नुहोस् र हाम्रो च्यानलद्वारा पोस्ट गरिएका भिडियोहरू सबभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस् हामी भिडियोमा अगाडि बढ्नेछौँ। पहिलो प्रश्न छ, आराधना भनेको के हो? परमेश्वरको उपस्थितिलाई हामी भित्र ल्याउने काम आराधना हो। आराधनाका दुईवटा भागहरू हुन्छन्, स्तुति प्रशंसा गर्नु र समर्पण गर्नु। स्तुति प्रशंसामा हामी परमेश्वरको महानता, उहाँको पवित्रता, वैभव र उहाँको व्यक्तिगत गुणहरूको बयान गर्ने गर्छौँ। अर्को छ समर्पण गर्नु। पवित्र बाइबल उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भनेपछि त्यहाँ एउटा घटना पाउँछौँ। एकजना अब्राहम भन्ने व्यक्ति छन् त्यहाँनिर, जो चाहिँ परमेश्वरको विशेष बोलावट पाएका व्यक्ति हुन्। अनि अब्राहमलाई परमेश्वरले आफ्नो पिता पुर्खाको घराना, आफ्नो देश र कुटुम्बबाट निस्केर आउनको लागि भन्नुहुन्छ र परमेश्वरले देखाउनु भएको देशतिर गएर बस्नको लागि उनलाई भन्नुहुन्छ अनि उनी त्यसै गर्छन्। अब्राहमको श्रीमती सारा चाहिँ बाँझी थिइन्। अनि अब्राहम जब 75 वर्षका थिए त्यति बेला परमेश्वरले अब्राहमलाई एउटा छोरा दिने प्रतिज्ञा गर्नुभयो। जब अब्राहम 100 वर्ष पुगे त्यति बेला परमेश्वरले त्यो प्रतिज्ञा पुरा गर्नुभयो र अब्राहमको एउटा छोरो जन्मियो। अनि उनीहरूले आफ्नो छोराको नाम इसहाक राखे। जब इसहाक हुर्किँदै गए, परमेश्वरले अब्राहमको विश्वास र समर्पणताको ठुलो जाँच गर्नुभयो। परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटा मात्रै छोरालाई लगेर मोरियाको देशमा लगेर मैले देखाएको ठाउँमा होम बलि गर। अनि अब्राहम बिहानै उठे अनि चिरेको दाउरा गदामाथि बाँधेर लादे अनि आफ्नो छोरा इसहाक र दुईजना नोकरलाई लिएर उनी मोरियाको देशतर्फ गए। अनि उनीहरू 3 दिनको यात्रापछि अब्राहमले नजर उठाएर हेर्दाखेरि टाढामा त्यो ठाउँ देखे। अनि अब्राहमले भने आफ्नो नोकरहरूलाई, तिमीहरू यही गधासँग बस, म र यो केटो परसम्म गएर पूजा गरेर फर्केर आउँछौँ। पूजा मतलब आराधना गरेर फर्केर आउँछौँ। बाइबलमा त्यति बेला पहिलो पटक आराधना भन्ने शब्द प्रयोग गरिएको छ। अब्राहमले त्यति बेला सबभन्दा सुरुमा बाइबलमा पहिलोचोटि आराधना भन्ने शब्द प्रयोग गरेका छन्। म र यो केटो परसम्म गएर पूजा गरेर फर्केर आउँछौँ, मतलब आराधना गरेर फर्केर आउँछौँ। अनि अब्राहमले गधाबाट दाउरा निकालेर त्यो दाउराको भारी इसहाकलाई बोकाउँछन् अनि आफ्नो हातमा आगो र छुरी लिन्छन् अनि उनीहरू हिँड्दै हिँड्दै जान्छन् त्यस ठाउँतिर। अनि हिँड्दै जाँदाखेरि बाटोमा इसहाकले सोध्छन्, बुवा, आगो र दाउरा त हामीहरूसँग छ, तर होम बलिको लागि थुमा चाहिँ खै त? अनि अब्राहमले भन्छन्, छोरा, होम बलिको लागि थुमा परमेश्वरले नै जुटाउनुहुन्छ। अनि दुवैजना हिँड्दै जान्। अनि त्यस ठाउँमा पुगेपछि अब्राहमले त्यस दाउराको एउटा वेदी बनाउँछन् र आफ्नो छोरा इसहाकलाई डोरीले बाँधेर हात खुट्टा कसेर त्यस वेदीमाथि सुताउँछन्। अनि अब्राहमले होम बलि गर्नको लागि छुरा उठाउँछन्। अनि त्यतिकैमा स्वर्गबाट एकजना दूतले अब्राहमलाई हपारेर भन्छन्, अब्राहम, अब्राहम। अनि अब्राहमले भन्छन्, म यहीँ छु। अनि तिनले भन्छन्, त्यस केटालाई केही पनि नगर, त्यसलाई केही हानि नगर। तैँले आज प्रमाणित गरिस् कि तैँले परमप्रभुको डर मान्दो रहेछस्। तैँले आफ्नो छोरा अर्थात् तैँले आफ्नो एकमात्र माया गरेको छोरालाई पनि तैँले बाँकी राखेनस्। अनि अब्राहमले जब आफ्नो नजर उठाएर माथितिर हेर्छन् अनि त्यति बेला एउटा साँडे चाहिँ त्यो झारीमा सिङ फसेर अल्झिरहेको उनले देख्छन्। अनि त्यहाँ गएर उनले त्यो साँडेलाई ल्याउँछन् र त्यस इसहाकको ठाउँमा उनले त्यस साँडेलाई बलि गर्छन्। यस घटनाबाट हामी के बुझ्छौँ भनेपछि आराधना भनेको समर्पण गर्नु हो। पहिलो कुरा त अब्राहमले परमप्रभुले उनलाई आफ्नो देश, जाति र कुटुम्बबाट निस्केर आउनको लागि, आफ्नो पिता पुर्खाको घरानाबाट निस्केर आउन भन्नुभयो र उनी आज्ञाकारी भएर परमेश्वरमा आफैलाई समर्पण गरे। उनले थाहा नपाएको, नदेखेको देश, कुनै पनि गन्तव्य निश्चित नभएको देशमा उनी जानको लागि तयार भए। अर्को कुरा, 25 वर्षसम्म पनि परमेश्वरले छोरा दिन्छु भनेर गर्नुभएको प्रतिज्ञा पुरा नहुँदा पनि उनले त्यस प्रतिज्ञामा चाहिँ विश्वास र आशा गरिराखे। मानवीय दृष्टिकोणमा ती प्रतिज्ञाहरू असम्भव देखिए तापनि अब्राहमले ती प्रतिज्ञामाथि भरोसा गरिराखे। उनले आफ्नो छोरा इसहाक, आफ्नो बुढेसकालको सहारा, आफ्नो जीवनभरको उपलब्धि, आफ्नो सबै थोक उनले परमेश्वरमा समर्पण गर्नको लागि तयार भए। अनि इसहाकले पनि आफूलाई समर्पण गरे। उनले आफ्नो पिताको कार्यलाई कतै पनि विरोध गरेका छैनन्। यदि उनले चाहेको भए विरोध गर्न सक्थे। सायद उनी त्यति बेला भर्खर जवानी अवस्थामा पुगेका थिए। उनले विरोध गर्न सक्थे, तर पनि उनले विरोध गरेका छैनन्। जसरी येशू ख्रीष्ट आफू खुसी खुसी त्यो कलवारी क्रुसमा चढ्नको लागि तयार हुनुभयो, त्यसरी नै इसहाक पनि आफ्नो पिताद्वारा डोरीले हात खुट्टा बाँधिएर उनी त्यो वेदीमा तेर्सिनको लागि तयार भए। यो हो समर्पण। अनि समर्पण गर्नु भनेको नै आराधना गर्नु हो। तपाईहरु यति दुई कुरामा स्पष्ट हुनुहोस् कि आराधना भनेको स्तुति प्रशंसा गर्नु र समर्पण गर्नु नै आराधना गर्नु हो। हामी अर्को प्रश्नतिर जाउँ। 2 नम्बरको प्रश्न रहेको छ, आराधना किन गर्ने? सारा स्वर्ग र पृथ्वीमा एकमात्र परमेश्वर हुनुहुन्छ, जसले सारा स्वर्ग, पृथ्वी र पृथ्वीमा भएको सबै कुरा उहाँले सृष्टि गर्नुभयो। उहाँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान हुनुहुन्छ। उहाँ अति प्रेमी, दयालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै हाम्रो पापहरूदेखि हामीलाई छुटकारा दिन सक्नुहुन्छ। त्यस कारणले हामीले उहाँको आराधना गर्नुपर्छ। संसारमा धेरै बुद्धिजीवी मानिसहरू छन्, तर उनीहरूले परमेश्वरलाई चिन्दैनन्। कतिले त परमेश्वरै छैन भनेर भन्छन्, तर म जस्तो व्यक्तिले परमेश्वरलाई चिन्छु र उहाँलाई विश्वास गर्छु भनेपछि यो कसरी सम्भव हुन सक्छ? पक्कै पनि यो परमेश्वरको अनुग्रहले गर्दा हो। त्यस कारणले मैले परमेश्वरको आराधना गर्नुपर्छ। यदि तपाईँले हामीले किन परमेश्वरको आराधना गर्नुपर्छ भनेर तपाईँ अझै पनि गहिरो रूपमा बुझ्न चाहनुहुन्छ भनेपछि भजन सङ्ग्रह 104 अध्यायलाई पुरै पढ्नुहोस् घरमा। अहिले मैले पढेँ भनेपछि त धेरै लामो भिडियो हुन्छ, त्यस कारणले तपाईँले घरमा भजन सङ्ग्रह 104 अध्यायलाई पढ्नुहोस् अनि तपाईँले स्पष्ट रूपमा बुझ्नुहुन्छ। आउनुहोस् हामी तेस्रो नम्बरको प्रश्नमा जाउँ। यो अन्तिम प्रश्न रहेको छ। प्रश्न छ, आराधना कसरी गर्ने? सुरुमा त हामी येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र सृष्टिकर्ता भनेर विश्वास गरेर आफ्नो मुख र आत्माले स्वीकार गरेर हामी आराधना गर्न सक्छौँ। किनकि प्रस्थानको पुस्तक 20 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, म बाहेक कुनै देवी देवता नमान्नु। अनि जुन दिन हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, उहाँलाई आफ्नो मुक्तिदाता र सृष्टिकर्ता भनेर हामी स्वीकार गर्छौँ, त्यो दिनबाट हामी कुनै पनि देवी देवताहरू, अन्य देवताहरू हामी पुज्नलाई छोड्छौँ र आफ्नो जीवन हामी परमेश्वरमा समर्पण गर्छौँ। अनि त्यति बेला परमेश्वरको आराधना भइरहेको हुन्छ। अनि अर्को चाहिँ अघि नै मैले भनिसकेँ, स्तुति प्रशंसा गर्नु पनि आराधना गर्नु हो भनेर। अनि स्तुति प्रशंसा गरेर हामी आराधना गर्ने गर्छौँ। अनि जसमा हामी परमेश्वरको महानता, उहाँको शक्ति, उहाँको पवित्रता, उहाँको वैभव र उहाँको व्यक्तिगत गुणहरूको, उहाँले हाम्रो जीवनमा गर्नुभएको असल कार्यहरूको हामी बयान गरेर, प्रशंसा गरेर हामी गर्ने गर्छौँ। स्तुति प्रशंसा कसरी गर्ने भनेर यदि तपाईँ अझै गहिरो गरी जान्न चाहनुहुन्छ भनेपछि भजन सङ्ग्रह 150 अध्यायलाई पढ्नुहोस् पुरै। अनि भजन सङ्ग्रह 150 अध्यायमा स्तुति प्रशंसा चाहिँ कसरी गर्ने भनेर त्यहाँनिर स्पष्ट रूपमा बताइएको छ। अनि स्तुति प्रशंसा त हामी सबैजनाले गर्छौँ, हामी सबै विश्वासीहरूले गर्छौँ। हामी चर्चमा गर्छौँ, घरमा गर्छौँ, एक्लै हुँदा गर्छौँ, हामी जति बेला पनि गर्छौँ। स्तुति प्रशंसा गर्न सजिलो छ, तर समर्पण गर्न भने गाह्रो छ। अब्राहमले त आफ्नो छोरा इसहाकलाई समर्पण गरे, आफ्नो सबै थोक उनले समर्पण गरे, आफ्नो जीवनै समर्पण गरे। अनि इसहाकले पनि आफूलाई समर्पण गरे। अब हामीले चाहिँ के समर्पण गर्ने त? हाम्रो झुट बोल्ने बानी, लोभ, घमण्ड, ईर्ष्या, अनि बदला लिने भावना, व्यभिचारी भावना, शरीरलाई हानि गर्ने खानेकुराहरू खाने बानीहरू, अनि हाम्रो जीवनमा भएका सबै खराब बानीहरूलाई हामीले छोड्नुपर्छ र परमेश्वरमा आफैलाई समर्पण गर्नुपर्छ। हामी सुसमाचार सुनाएर परमेश्वरको आराधना गर्न सक्छौँ, खाँचोमा परेकाहरूलाई सहायता गरेर, आफूलाई सताउनेहरूलाई प्रेम र क्षमा गरेर हामी आराधना गर्न सक्छौँ। अनि परमेश्वरले आफ्नो कार्यको लागि हामीहरूलाई बोलाउनु हुँदाखेरि हामी इन्कार नगरी उहाँको कार्यको लागि आफैलाई समर्पण गरेर हामी परमेश्वरको आराधना गर्न सक्छौँ। यूहन्ना 4:24 भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। अनि 23 पदले भन्छ, अनि यस्तै आराधना गर्ने आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। आराधनालाई आफ्नो जीवनशैली बनाउनुहोस् र आराधनालाई आफ्नो व्यक्तिगत जीवनमा प्रदर्शन गर्नुहोस्। बिस्तारै तपाईँ परमेश्वरको वचनमा बढ्दै जानुहोस् अनि स्तुति प्रशंसा गर्दै जानुहोस् अनि तपाईँले बिस्तारै सबै कुरा समर्पण गर्न सिकिहाल्नुहुन्छ र तपाईँले आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियो यति नै। आजको भिडियोमा तपाईँले आराधना भनेको के हो, आराधना किन गर्ने र आराधना कसरी गर्ने, यी तीन प्रश्नको जवाब तपाईँले स्पष्ट रूपमा बुझ्न पाउनुभएको छ भन्ने म विश्वास गर्छु। यदि तपाईँलाई भिडियो मन पर्यो भनेपछि भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस्। कमेन्टमा तपाईँले जय मसीह आमेन लेख्न सक्नुहुन्छ या त तपाईँको मनमा लागेका कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ कि यो भिडियो तपाईँको साथीभाइहरूलाई पनि काम लाग्छ जस्तो लाग्छ भनेपछि तपाईँले आफ्नो साथीभाइहरू कहाँ पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। अर्को नयाँ भिडियोमा फेरि पनि भेटौँला। जय मसीह।